आइतबार बिहान पोखराबाट जोमसोमका लागि उडेको तर केही बेरदेखि सम्पर्क विच्छेद भएको तारा एयरको ट्विन्टर दुर्घटनाग्रस्त अवस्थामा भेटिएको छ। मुस्ताङको थसाङ गाउँपालिका 2 कोबाङको सानो स्वारे भिरमा दुर्घटनाग्रस्त अवस्थामा उक्त ट्विन्टर भेटिएको हो। जोमसोमबाट नेपाली सेना र प्रहरीको टोली सोमबार बिहान हेलिकप्टर मार्फत सम्भावित क्षेत्रमा ट्विन्टर खोज्न गइरहेको बेलामा 14,500 फिटको उचाइमा दुर्घटनाग्रस्त विमानको भग्नावशेष भेटिएका हुन्। कोबाङबाट 3 घण्टा माथि मानापाथी हिमालको फेदीमा पर्ने पहाडमा विमान ठोकिएर क्षतविक्षत अवस्थामा स्थानीयले फेला पारेर सेनालाई खबर गरेका थिए। यार्सा गुम्बा संकलन गर्न गएका र गोठालाले नजिकैबाट उडेको जहाज पहाडमा ठोकिएको आवाज सुनेको खबर गरेका थिए। जोमसोम विमानस्थलमा बाक्लो बादल लागेकाले अवतरण गर्न नसकेपछि नीलगिरी हिमाल मुनिको टिटी तालको आकाशबाट देब्रे मोडिएर मानापाथी हिमालपट्टि पुगेको र सोही पहाडमा विमान ठोकिएको अनुमान गरिएको छ। जिल्ला प्रहरी कार्यालय मुस्ताङका प्रमुख रामकुमार दानीले प्रहरी र स्थानीयले शव तथा अन्य सामग्री संकलन गरिरहेको बताएका छन्। दुर्घटनामा परी मृत्यु भएकाहरूको शव काठमाडौँ ल्याइने भएको छ। दुर्घटनामा परेका यात्रुहरूको खोजी कार्य जारी रहेको छ। जहाज दुर्घटना भएको स्थानमा सुरक्षाकर्मीको टोली पनि पुगेको छ। कोवाङबाट हेलिकप्टरबाट गएका नेपाली सेना सहित सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र शेर्पाको टोली घटनास्थल पुगेको जिल्ला प्रशासन कार्यालय मुस्ताङका प्रशासकीय अधिकृत देवेन्द्र राज पाण्डेले जानकारी दिए। पोखरा जोमसोम उड्ने विमानहरू म्याग्दी मुस्ताङ सीमावर्ती घाँसा क्षेत्रको 2800 मिटर अग्लो स्थानमा कालीगण्डकी नदीलाई देब्रे पारेर उडान भर्छन्। पोखरा जोमसोम रुटमा उड्ने विमान म्याग्दीको घोरेपानीदेखि मुस्ताङको घाँसासम्मको क्षेत्रमा करिब 5 मिनेट टावरसँग सम्पर्क विच्छेद हुन्छन्। यो विमान बफर जोन क्रस गरी जोमसोम विमानस्थलको टावरमा सम्पर्कमा आएपछि बेपत्ता भएकाले मुस्ताङको लेते कोबाङ क्षेत्रलाई आधार मानेर खोजी गरिएको थियो। विमानमा चालक दलका 3 र स्वदेशी तथा विदेशी 19 यात्रु सवार थिए। पोखराबाट बिहान 9:55 बजे जोमसोमका लागि उडेको तारा एयरको 9NAET विमान बिहान 10:07 जोमसोम विमानस्थलको टावरबाट सम्पर्क विच्छेद भएको थियो। पाइलटको मोबाइल फोन लोकेसन र विमानको GPS को आधारमा त्यस क्षेत्रमा दुर्घटनाग्रस्त विमानको खोजी भइरहेको थियो। तर आइतबार अन्धकारका कारण खोजी सम्भव नभएको भन्दै नेपाली सेनाको खोजी तथा उद्धार टोली जोमसोम फर्किएको थियो। सोमबार बिहानैबाट पुनः खोजी थालिएको थियो। जहाजमा 2 विदेशी, 4 भारतीय र 13 नेपाली यात्रु सवार थिए। जहाजमा चालक दलका 3 सदस्य पनि थिए। जहाजलाई क्याप्टेन प्रभाकर प्रसाद घिमिरेले उडाएका थिए। को पाइलट उत्सव पोखरेल र विमान परिचालिका कृष्मी थापा थिइन्। जहाज दुर्घटनामा धनुषाको मिथिला नगरपालिका 11 लोटाका एकै परिवारका 7 सदस्य पनि परेका छन्।